बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस्। है, निकै भाइरस भइरहेछ, भाइरल भइरहेछ त छैन। तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है। तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ। त्यो मान्छे हो म। चोक धरान 11 मा हामी भेला भएका छौँ र हाम्रो प्रेम सर लगायत यहाँ हाम्रो दिदीहरू बहिनीहरू सबैजना जो जतिले यो भेलालाई सम्भव बनाइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला तपाईँहरूलाई, त्यसपछि अन्य उपस्थित सबैजनालाई हार्दिक धन्यवाद। पानीको कुरा गर्नुभयो, पानीको कुरा त अब होइन, प्रत्येक साल घर बन्छ, त्यसले गर्दाखेरि प्रत्येक साल स्रोत थप्नुपर्छ होइन। आजभन्दा 10 वर्ष पहिलाको स्रोतले अब धान्दैन, यसपालि धान्ने स्रोतले अर्को साल धान्दैन फेरि होइन, किनभने खाली ठाउँमा पनि घरहरू बन्छन्, नयाँ धारा दिनुपर्छ होइन, परिवारमा नयाँ सदस्यहरूको आगमन हुन्छ, केटाकेटी जन्मिन्छन् होइन, केटाकेटी ठुलो हुन्छ, त्यसले गर्दाखेरि जनसङ्ख्या बढिराखेको हुन्छ, पानीको स्रोत घटिराखेको हुन्छ, स्रोतलाई जोहो गर्ने काम हामी गरिरहन्छौँ र यसपालि पनि हामीले त्यही हो, फेरि पनि थप्दैछौँ। यहाँहरूले सघाइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। रातितिर बाँड्छ भन्ने कुरा आयो, त्यो चाहिँ सबैलाई बिहान 7 बजीतिर आइदिए हुन्थ्यो भन्ने लाग्छ हामी सबैलाई नै, तर सबैलाई 7 बजी नै दिँदाखेरि चाहिँ अब माथि ट्याङ्कीमा अलिकति फुल भयो भने चाहिँ दिन सम्भव हुन्छ, होइन भने चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। म भनौँला, केही छैन होइन, तपाईँहरूले त्यो भन्नुभएको छ, त्यो कुरा हो। र श्रमदानको कुरा गर्दाखेरि अलिकति अब हामीले काम गर्नु नै पर्ने रहेछ भन्ने मैले चाहिँ बुझेँ होइन। अब ध्यान दिनु है बहिनी र दिदी, काम गर्नु नै पर्ने भन्ने मैले चाहिँ बुझेको छु र त्यसले गर्दाखेरि म चाहिँ थुप्रै काम गर्छु। अघि बिहान पनि धुस्रै र फुस्रै के अरे फोटो खिचेको रमाइलो खालको थियो, पोस्ट गरेको छु, लाइक आइरहेको है। काम गर्नुपर्छ, जस्तै पनि काम गर्नुपर्छ। म त जे पनि गरिहाल्छु, खन्ने, जोत्ने, बोक्ने, उचाल्नेदेखि लिएर होइन, नगर प्रमुखको अफिसभित्र गर्ने कामहरू सबै काम गर्ने गर्छु। त्यसले गर्दा काम गरौँ। श्रमदानमा यहाँहरूले सघाउनु भएको छ, यहाँहरूले सघाइराख्नु भएको त्यो टिएलओको नामहरू मलाई पठाइदिनु होला, मैले त्यो रेकर्ड राख्नुपर्नेछ। र यहाँहरू टिएलओहरू जे जति यहाँ भेला हुनुभएको छ, टिएलओ भनेको चाहिँ यो अहिलेको हाम्रो सङ्घीय व्यवस्थाको भित्ताको एउटा इट्टा हो है। जसरी इट्टाहरू मिलेर घरको भित्ता बनेको हुन्छ र भित्ताहरू मिलेर घरको होइन चारदिवारी खडा भएको हुन्छ, छत हुन्छ, त्यसरी चाहिँ हुन्छ। त्यो भित्ताबाट एउटा टिएलओ एउटा इट्टा निकालेर फाल्यो भने प्वाल पर्छ होइन। त्यसले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण एकाइ हो टिएलओ भनेको। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सक्रिय रूपमा यहाँहरूले यहाँ सरसफाइदेखि लिएर लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ अभियान चलाउनेदेखि लिएर सबै कुरा गरिराख्नु भएको छ। श्रमदानमा पनि उल्लेख्य तपाईँको चाहिँ यहाँहरूको सहभागिता छ, त्यो अर्थमा धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ श्रमदान गर्न आउनुहोस् है। किन आउने भन्दाखेरि मलाई सघाउनलाई होइन, मलाई त सघाउनु पर्दै भन्दा मेरो बारी होइन के होइन, कुनै दिन मैले तपाईँलाई मेरो बारी खन्नलाई बोलाएको छैन होइन, छ त छैन, मेरो घरको कामको लागि बोलाएको छ छैन। पानी लिएर खाउँ, सुन्नु है, पानी लिएर खाउँ भनेको छौँ, त्यो पानी तपाईँको घरमा पनि आउने पानी हो, मेरो घरमा पनि आउने पानी हो। बाटो बनाऊ भनेर श्रमदानमा बोलाएको छु, त्यो बाटोमा तपाईँ पनि हिँड्नुहुन्छ, म पनि हिँड्छु। यो खालको साझा विकासका लागि तपाईँहरू आउने हो, मलाई हेरेर आउने होइन, होइन, मलाई हेरेर आउने होइन है। देशलाई सम्झेर तपाईँ आफ्नो सेवा सुविधा, आफ्नो अधिकारको कुराहरू, हक अधिकारको कुराहरूलाई सम्झेर चाहिँ आउने हो, त्यो भन्न चाहन्छु। र यहाँहरूको सहभागिता रहोस् त्यो भन्न चाहन्छु। अब कुरा आयो घर नम्बरको होइन, त्यही बारेमा चाहिँ धेरै तपाईँहरू चिन्तित हुनुहुँदो रहेछ। म पनि अत्यन्तै चिन्तित छु। मैले नगर प्रमुखको पद सम्हालेदेखि मैले यसो बुझ्दै जाँदा के रहेछ भने 72 सालदेखि घर नम्बर वितरण गरेको रहेनछ। अहिले 81 साल लाग्यो, अब 82 लाग्न आँट्यो, 10 वर्ष हुन आँट्यो होइन। 10 वर्षदेखि तपाईँको चाहिँ घर नम्बर त बन्द गरेर राखेको रहेछ।
मैले आफ्नो रिस्कमा, मेरो आफ्नो रिस्कमा होइन, कार्यपालिकामा एजेन्डा हुलाएर त्यहाँ बहस पैरवी गरेर त्यो एजेन्डालाई पास गराएर मेरो आफ्नो रिस्कमा, मेरो आफ्नो पहल कदमीमा मैले चाहिँ सबै नगरवासीलाई घर नम्बर दिनुपर्छ भन्ने निर्णय गरेँ, गराएँ। त्यो अनुसार यहाँहरूले घर नम्बरहरू पाइराख्नु भएको छ। यो चिज हो। अब यहाँ कुरा के छ भन्दाखेरि हाम्रो त बस्ती उठाउन आँट्यो अरे भनेर चाहिँ गीत गाइराखेको रहेछ, होइन? त्यस्तो गीतहरू आइराखेको रहेछ, होइन? म के कस्तो खालको मान्यता राख्ने मान्छे हो म भनौँ, तपाईँहरूलाई भनौँ ल है। यहाँ थुप्रै थुप्रै गीतहरू छन्, कोही नम्बरी जग्गा, कोही के जति जग्गा, कोही के के जग्गा भन्ने कुराहरू थुप्रो आइरहेको छ मेरोमा। फाइल लिएर आउँछन् है। अब मेरो अफिस भनेको सबैको साझा हो, तपाईँ पनि आउँदा भयो, अरू पनि आउँदा भयो, जो पनि आउँदा भयो। आज मात्रै ऊ धरान बाहिरको हो, पश्चिमतिरको पनि आए, थुप्रो फोटो पनि खिच्यौँ होइन। त्यो मेरो घर भए पो फल्ना चाहिँ आउनु, फल्ना नआउनु भन्न मिल्छ। भानुचोक जस्तै हो, सबैजना आउनु। खाल खालको कुराहरू लिएर चाहिँ मेरो कार्यालयमा आउँछन् मान्छे। मैले कोशी प्रोजेक्टको जग्गा भनेर धरानमा थुप्रो जग्गा रोकेर राखेको रहेछ, त्यसमा नम्बर नदिएको रहेछ है। त्यहाँनिर नम्बर दिनुपर्छ भनेर निर्णय गरेको मैले। र यहाँहरूले तपाईँको चाहिँ नि अब धमाधम ती ठाउँहरूमा तपाईँहरूले चाहिँ घरको नम्बर पाउनुहुन्छ, यहाँको घर सूचीकरणमा जानुपर्छ र घरको नम्बर र सूचीकरण भइसकेपछि थोर बहुत तपाईँले पनि ट्याक्स तिर्नुहुन्छ। तपाईँले ट्याक्स तिर्नुभयो भने बल्ल यहाँ पिच बन्छ, होइन? म त सिधा सिधी बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि अब यो धुले बाटोमा हामीले पिच बनाउने कि नबनाउने त? बनाउने हो भने हामीले सकेको थोर थोर बहुत हामीले चाहिँ नि होइन ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता म राख्छु। यो नम्बरमा घर नम्बर छ कि छैन, त्यो घरमा घर नम्बर छ कि छैन, सबैमा हुनुपर्छ, सबैमा हुनुपर्छ। धनी गरिब उही हो, उतिकै हो, सबै मान्छे नै हो हामी, होइन? धनीलाई पनि दुख्छ, गरिबलाई पनि दुख्छ है। भानुचोकमा आयो 10 तले घरमा बस्ने मान्छेलाई पनि दुख्छ, ऊ त्यो सर्दुखको के अरे किनारमा बस्ने मान्छेलाई पनि दुख्छ। सबै मान्छेको चाहिँ नि संरक्षण गर्नुपर्छ मैले भनेर चाहिँ त्यो कुरा सुरु गरेको। अब यहाँ के आएको रहेछ भन्दाखेरि अब हामी चाहिँ नि अब के अरे उठाउने, अब हामीले जानुपर्ने भयो, त्यो चिज होइन, त्यो चिज होइन। कसले भन्यो तपाईँहरूलाई त्यो है? यो धरानको प्रमुख म कि चिया पसलमा चिया खाँदै गफ उडाउने मान्छे म होला नि त, होइन? मैले भने नि तपाईँहरूलाई, तपाईँहरूको लागि लडिरहेको मान्छे हो म, होइन? तपाईँहरू हुनुहुन्न भने कसको लागि विकास गर्ने? मान्छे नै छ, के मान्छे चाहिँ सबै धपाई पठाउने, अनि कसको लागि चाहिँ विकास गर्ने यहाँ, होइन र? यहाँ ड्रेन बनाइराखेका छौँ हामीले, भ्याइ नभ्याइ श्रमदान गरेर यहाँ तलब बनाउने भनेर म श्रम गर्न आइराखेको छु। तपाईँहरूको बस्ती उठाउने भने यहाँ ड्रेन चाहिँ किन बनाउनु त मैले? त्यसको कुनै के अरे औचित्य छ होइन? यहाँ ड्रेन सुरु गर्दैछौँ होइन हामीले? त्यसले गर्दाखेरि हुने नहुने मान्छेले गीत गाइराखेको छ, त्यो गीतको पछाडि तपाईँहरू नहिँड्नुहोस् है, गीतको पछाडि नहिँड्नुहोस्। धेरै मान्छेहरूले भनिरहेछन्, म यहाँ फेरि तपाईँको छैन मैले भनिरहेको छु, मेरो जग्गा हो, यहाँ सबै मेरो हो, कति बिघा हो, 6 बिघा हो भन्दै मान्छे त्यहाँ आउँछन्, मेरोमा आउँछन्। मैले भन्छु 30-30 वर्षदेखि तपाईँ कहाँ जानुभएको थियो, होइन? 30 वर्षदेखि त तपाईँको चाहिँ त्यहाँ त मान्छे बसिरहेछ है, निशा वितरण गरेको छ। फेरि निशा वितरण गर्नु भनेको पनि तपाईँको झन्डै झन्डै धनी पूर्जाको आधार हो क्या त्यो। त्यतिकै हामीले आओ जो पातेलाई निशा दिएको हुन्छ र? तर के गर्छ गर्छ खालि माथि चाहिँ नि आयोगमा होइन यति भरेर फर्म भरेर पठाउँछ, सरकार विघटन हुन्छ अनि आयोग फेरि अर्को बन्छ, फेरि त्यसले के भन्छ भन्छ। माथिका मान्छेहरूले त तपाईँको चाहिँ ठुलो केयरलेस गरेको छ। दरखरो निर्णय गर्नु पर्यो नि, होइन र? त्यो चिज हो। अब व्यक्तिको जग्गा भन्ने तपाईँको चाहिँ कुराहरू छन् है, त्यो व्यक्तिको जग्गा भन्ने कुराहरू कहाँदेखि कहाँसम्म चाहिँ उसको व्यक्तिको जग्गा हो त? यो कुराहरू सबै तपाईँको के छ भने धेरै पहिलादेखि अहिले भर्खर हाम्रो अमरजीले भन्नुभयो होइन, कति वर्ष तपाईँको चाहिँ यहाँहरूले यहाँ पीडित भएर बस्नु परेको छ, अझै पनि धेरै वर्ष पीडित भएर बस्ने हो कि यसलाई चाहिँ निकासतर्फ लाने हो भन्ने कुरा हो।
म चाहन्छु निकासतर्फ लानुपर्छ, होइन, निकासतर्फ लानुपर्छ। केही कुराहरू तपाईँको छैन असमझ, अलिकति प्रश्न नभएको कुराहरू सायद होला, ती कुराहरूलाई हामी सच्याउँछौँ, होइन? प्रश्न नभएको कुराहरूलाई हामी सच्याउँछौँ, सच्याएर अगाडि बढ्नुपर्छ। अब पुरानो मिस्टेकलाई नै अगाडि तपाईँको छैन फेरि त्यही मिस्टेकलाई नै मिस्टेक मिस्टेक भन्दै जानु पनि मिल्दैन। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको छु, होइन, मैले तपाईँहरूलाई नम्बर दिनु पर्यो। त्यो 72 सालदेखि 10-10 वर्ष रोकेर राखेको कुरालाई त्यत्रो निर्णय गरेर चाहिँ नै अगाडि बढिराखेको छु। फेरि अब हर्क साम्पाङले नै बस्ती उठाउँछ अरे भन्छ। म हेर्दाखेरि म बस्ती उठाउने खालको देखिन्छु? जितेको दिनदेखि तपाईँहरूसँगै छु त हौ, होइन? तपाईँहरूकै सुँगुरखोर कुखुराखोरमा लार्वा छ कि छैन भने मारेर मार्ने आउने मेयर होइन म। बस्ती उठाउने मान्छे त यहाँनिर 15 जना पुलिस लिएर आउँछ, कालो खालको गाडीमा सलल्ल आउँछ, टक्क छैन साट गरेर उता हेर्छ। तपाईँसँगै छु, तपाईँकै घरमा बास बसिरहेको छु म भन्दा पनि हुन्छ, होइन? अनि मैले तपाईँको बस्ती के अरे उठाएर चाहिँ धरानको विकास चाहिँ के को लागि र कसको लागि गर्ने, होइन? यो चिजहरू यस्तो यसको पछाडि तपाईँहरू लाग्दै नलाग्नुहोस्, हेर्नु, होइन? प्रशासनिक कुराहरूमा केही कमी कमजोरीहरू यदि भएको छ भने त्यसलाई हामी सच्याउँछौँ, केही छैन। तर यति कुरा बुझ्नुहोस्, होइन, तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है। तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ, त्यो मान्छे हो म, होइन? अनि तपाईँको चाहिँ नि मन दुखाएर, तपाईँलाई रुवाएर, तपाईँलाई तडपाएर म चाहिँ के बन्ने हो र? म महाराज बन्ने हो र? ठुलो महाराजा धिराज बन्ने हो र? अमर बन्ने हो र? म पनि मरेर जान्छु नि एक दिन, जाँदिनँ र? भन्नु त हो कि भन्नु न, हो। अनि बाँचुन्जेल मैले राम्रो काम गर्ने कि मान्छेको मन दुखाउने, यो चिजहरू छ। त्यसले गर्दाखेरि त्यो शङ्का उपशङ्का गर्ने कुरा, यस्तो उस्तो भन्ने कुराहरूको पछाडि तपाईँहरू नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सँगै छौँ है। तपाईँहरूले साँच्चै नै धरानको इतिहासमा त होइन, नेपालकै इतिहासमा, संसारकै इतिहासमा यस्तो जनप्रतिनिधि पाउनुहुन्न कि जो जितेको दिनदेखि तपाईँसँगै छ क्या, होइन? तपाईँको चाहिँ नि तपाईँ अब के अरे डेङ्गु लागेर बिराम हुँदाखेरि तपाईँको निधार छाम्दै दबाई बाँड्दै हिँड्ने मेयर होइन म। तपाईँको घरमा पानी नआउँदाखेरि होइन, भिर भिरमा झुन्डेर पानीको पाइप ल्याउने मेयर हो कि होइन म? अनि त्यो पानी चाहिँ कसको लागि ल्याउने त? तपाईँहरूको बस्ती चाहिँ उठायो भने चाहिँ कसलाई खुवाउने अरे? त्यसले स्विमिङ पुल बनाएर एक्लै खेल्ने हो र म? सुँगुर जस्तो भैँसी जस्तो हाल बस्ने हो र? तपाईँहरूको लागि हो नि त्यो, होइन? अचम्म लाग्छ क्या मान्छेको आरोप सुन्छु है, छक्क पर्छु। त्यस्तो पछाडि नपुग्नुहोस्। तपाईँहरू हर्क साम्पाङलाई चिन्नुहोस्। पहिलो कुरा चाहिँ म कस्तो मान्छे हो, होइन? मेरो पछाडि लाग्नुपर्छ भन्ने पनि छैन, मलाई चिन्नुहोस् है, मलाई चिन्नुहोस्, चिन्ने कोसिस गर्नुहोस्। म जनताको मर्मसँग होइन धेरै नजिकबाट जोडिएको मान्छे हो। तपाईँ पनि मेरो मर्मसँग जोडिनुहोस्। हो, बोली रुखो छ, छुचो छुचो खालको छु, त्यस्तै चाहिन्छ पनि, होइन, चाहिन्छ पनि। तर मेरो मनमा कसैप्रति पाप छैन। र तपाईँको बास उठाएर मैले भन्छु नि, होइन, एउटा मेरो भनाइ निकै भाइरल भएको छ त, होइन, बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस् है। निकै भाइरल भइरहेछ त छैन। अनि त्यो खालको गीत बनाउने मान्छेले तपाईँलाई चाहिँ उठाएर खेन नहुने नहुने गीत, के गीत आएको यो धरानमा, नहुने नहुने गीतहरू आउँछ है। ती चिजहरू चाहिँ सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यसको पछाडि तपाईँहरू नलाग्नु होला। र यति भन्न चाहन्छु, ढुक्क भएर बसौँ। तपाईँहरूलाई सबै थोक दिनुपर्ने सेवा सुविधा हामी दिने कोसिस गरिरहेका छौँ हामी, होइन? तर के गर्ने, पैसा थोरै छ है, पैसा थोरै छ। अब धेरै पैसा भए पो हामीले चाहिँ नि अब बाकसका बाकस होइन, तपाईँको चाहिँ ल है यो टोललाई यति, यो टोललाई उति भनेर तपाईँको चाहिँ बजेट छुट्याइयो। त्यो नभएको कारणले गर्दाखेरि जे जति छ हामीसँग हामीले गरेका छौँ। यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यसरी बुझौँ है, त्यो भन्न चाहन्छु। अरू।
यति भन्न चाहे। अरू केही प्रश्नहरू छन् भने उत्तर दिएर म जानेछु।
एउटा पोइन्टमा भविष्यमा कुनै पनि दाबी नगरी बिना शर्त छाडेर जानेछु भन्ने कुरामा चाहिँ यहाँ चाहिँ धेरै कुरा चलेको रहेछ सर, त्यसको लागि चाहिँ थोरै कमेन्ट गर्नु।
त्यो त त्यो प्रशासनिक उसो हो, त्यसलाई हामी सच्याउँछौँ। मैले अघि भने नि, त्यसलाई सच्याउँछौँ हामी, त्यो ठुलो कुरो भएन होइन। यो चिज यो भनेको वास्तवमा चाहिँ कस्तो भने अब ऐलानीप्रति सरकारी जग्गा, कोशी प्रोजेक्ट र के अरे व्यक्तिको छ होइन। व्यक्तिको हकमा हामीले चाहिँ यो एउटा फर्म भराएको हो। यसमा पनि तपाईँको चाहिँ धेरै कुराहरू अब ऊ छ, त्यो व्यक्तिलाई पनि हामी सोध्छौँ होइन, 30-30 वर्ष 35 वर्षसम्म। तर अहिले चाहिँ के गरिरहेको रहेछ भन्दाखेरि त्यहाँनिर त्यो सबैलाई यही होइन भनिराखेको रहेछ।
यही देखाएर।
यो चिज होइन, कुरा बुझ्नुभयो नि। अब कुनै व्यक्तिले दाबी गरेको जग्गा यदि छ भने त्यसमा चाहिँ हामी छलफल गर्छौँ, यो चिज हो क्या, त्यो चिज हो।
म मेयर साहबलाई एउटा प्रश्न, प्रश्न होइन सोध्न चाहन्छु।
सरले यो तपाईँले यस विषयमा प्रस्ताइदिनु न दुई शब्द।
सोध्नु न।
जस्तै हामी पहिलेदेखि यहाँ बसोबास गरेर आयौँ होइन, बसोबास गरेर आयौँ। हाम्रो घर जग्गा टहराको आधारले पानी बत्ती हामीले पहिले पाइन्थ्यो, पाइरहेका थियौँ। तर अहिले तपाईँ जितेर आएपछि पानी बत्तीहरू नपाउने अवस्था भयो। अनि यो चाहिँ के कारणले होला भनेर म तपाईँलाई बुझ्न चाहन्छु।
होइन, त्यस्तो होइन, पानी बत्ती
र अहिले जस्तै यो घर नम्बर आउने दिने कुरामा बिना शर्त राज्यलाई चाहेमा आवश्यक परेमा बिना शर्त छोडेर जानेछु भन्ने खालको एउटा निवेदनको फर्मेट तयार भएको रहेछ। यो चाहिँ जनताको पक्षमा भएन कि यो चाहिँ भन्ने मेरो चाहिँ तपाईँलाई एउटा मेरो सोधाइ प्रश्न।
त्यसमा मैले उत्तर तपाईँलाई दिएँ नि, व्यक्तिको जग्गाको हकमा होइन, व्यक्तिको जग्गा हो भनेर जुन दाबी गरिरहेछ नि व्यक्तिले है, ऊ अदालत पनि गइरहेछ, मुद्दा पनि गरिरहेछ, विभिन्न गरिरहेछ नि, त्यसको हकमा हामीले चाहिँ नि तपाईँको चाहिँ नि यो कागज गराएको हो है।
हजुर हजुर।
त्यो कागज चाहिँ त्यसमा पनि तपाईँको चाहिँ नि हामीले भने त मैले प्रशासनिक केही उसहरू छ, त्यसलाई चाहिँ सच्याउनु पर्नेछ। तर सरकारी ऐलानीप्रति कोशी प्रोजेक्ट लगायतका जग्गाहरूमा जति बसिराख्नु भएको छ नि, त्यसमा यसको आवश्यकता छैन है, त्यो चिज हो। र अर्को कुरा चाहिँ अब पहिला के थियो भन्दाखेरि पहिला चाहिँ हामीले बिना नम्बरकै घर बनाइरहेको हुन्थ्यौँ, पानी र बिजुली पाइरहेको थियौँ। तर अहिले चाहिँ हामीले पाइनौँ भन्ने कुरामा चाहिँ त्यो चाहिँ हामीले लिएको सुधार हो, त्यसलाई सुधारको रूपमा लिनुहोस् होइन। भोलि तपाईँको घर होइन हामीले नम्बर दिएर व्यवस्थित गरियो भने त्यो चाहिँ सूचीकृत भन्छ क्या, त्यसलाई सूचीकृत गर्नु पर्यो होइन। अब यसो सबै यही बोल्नुपर्छ क्या हो है। यस्तो हुन्छ। अब यो कस्तो भने हामी पनि परिवारमा पनि व्यक्ति जन्मिन्छ नि होइन, सानो नानी जन्मिन्छ। नानीको हामीले चाहिँ के गर्छौँ सुन्नु है राम्रो, नानीको हामीले के गर्छौँ भन्दाखेरि उसको नाम राख्छौँ, जन्म दर्ता गर्छौँ नि है। हामीले बनाएका संरचनाहरूको पनि जन्म दर्ता गराउनुपर्छ, सूचीकरण गर्नुपर्छ क्या। बरपिपल चोकमा यो घर छ भनेर हामीले चाहिँ नि माथि अभिलेख राख्नु पर्यो कि परेन? हो, बरपिपल के अरे बरपिपल चोकमा ऊ त्यो घर छ भनेर अभिलेख राख्नु पर्यो। त्यो अभिलेख राख्दाखेरि चाहिँ यो घरमाथि चाहिँ तपाईँको हक छ भन्ने एक खालको चाहिँ अधिकार पनि हो नि त त्यो त है। को छ को छ, खोइ कता हो कता हो, कतिजना बस्छन्, जेसुकै गरोस् भन्ने किसिमले नगरपालिका पहिला चाहिँ हिँडिरहेको थियो क्या।
त्यसमा अलिकति फेरि म थप्न चाहेँ। जस्तै अब विवादित नभएको ठाउँमा त पहिले नै भयो, तर यो जुन अहिले घर नम्बर दिने भन्ने कुरामा चाहिँ अलिकति विवादित नै जग्गाहरू छ।
भयो हो,
अनि त्यसमा चाहिँ के छ त अब यो विवादहरू समाधान गर्ने के उपायहरू छ कि?
विवादहरू सबै समाधान गर्छु म समाधान गर्छु, मै हो समाधान गर्ने।
हो,
तपाईँहरूले छान्नु भएको प्रमुख मै हो, अर्को कोही छैन है। त्यसको पछाडि तपाईँहरूले नकुद्नुहोस्। तपाईँहरूको समस्या समाधान गर्ने होइन अधिकार प्राप्त नगर प्रमुख मै हो। अब तपाईँले अरूको कुरा सुन्दै जानुहुन्छ भने अरूले त तपाईँलाई के के भन्दै लान्छ लान्छ नि होइन। यहाँ त त्यसै तपाईँको छैन 72 सालदेखि रोकेर राखेको थिएन त है। त्यो त तपाईँको 92 सालसम्म रोकिदिएला, तर त्यो रोकिएको सबै कुरालाई चाहिँ
तर त्यो निशर्त छोडेर जान्छु भन्ने कुरामा चाहिँ अलिकति सहमत छैनौँ।
त्यो मैले भन्दैछु त, त्यो भन्ने कुरा चाहिँ कस्तो भने सबैमा होइन, व्यक्तिले दाबी गरिराखेको जुन छ त्यसका लागि हो, त्यसमा पनि हामीले सघाउन सक्छौँ, केही छैन है त। ल ल, धन्यवाद। तपाईँहरूलाई के छ भने तपाईँहरूको सबै समस्याको समाधान गर्ने मान्छे नै मै हो है। त्यो चिया पसलमा कसले के भन्छ, रक्सी भट्टीमा कसले के भन्छ होइन, उता माथिल्लो टोलमा तल्लो टोलमा अरूको कुरा नसुन्दा पनि हुन्छ है। तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ होला नि त्यतिमा त होइन। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको बस्ती उठाउने मान्छेहरू त लाग्छ अर्को साममा हुने होइन है।
नयाँ धारा जडान गर्नको लागि नि धेरै मान्छेले गुनासो।